बाटोहरूमा चाहिँ अब्सटेकल्सहरू एकदम धेरै नै आउने गर्छ, तर पनि त्यो अब्सटेकल्सहरूलाई पार गर्दै हामी अगाडि बढ्यो भने जिन्दगी एउटा रमाइलो यात्रातिर लाग्ने गर्दछ। र साथै अब भनौँ न, सानो हुँदा चाहिँ अब क्रिकेटको एउटा सपना बोकेको यो ठाउँमा आएर कसरी अब क्रिकेटलाई आफ्नो सपनाहरूलाई पुरा गर्ने भन्ने चाहिँ एउटा जुन एउटा इच्छा थियो, त्यो चाहिँ उहाँहरूको एउटा देनले गर्दा, उहाँहरूको एउटा सहयोगले गर्दा चाहिँ म यहाँसम्म पुगेँ। साथै अब मैले बिर्सिनै नसक्ने केही मान्छेहरू अब यहाँ चाहिँ हाम्रो क्रिकेट साथीहरू छन्। किशोर महतो अब मैले सानैदेखि चिनेको हो, धेरै पहिलादेखि नै। सन्तोष न्यौपाने is there. अब उहाँहरू दुईजनाको अब एउटा राम्रो कुरा गर्नुपर्दा चाहिँ अब क्रिकेटमा आफूले मात्रै सिकेर मात्रै होइन कि क्रिकेटमा आफूले सिकेको कुराहरूलाई कसरी अगाडि अरूको सामु प्रस्तुत गर्ने र कसरी अरूलाई पनि त्यो नलेजहरू सेयर गर्ने चाहिँ I guess उहाँहरू दुईजनाले एकदमै धेरै सराहनीय काम गर्दै हुनुहुन्छ। उहाँहरूले एउटा क्रिकेट एकाडेमी पनि यहाँ रन गर्दै हुनुहुन्छ देवचुली नगरपालिकामै, र उहाँहरूलाई पनि एकदम धेरै बधाई छ यो बारेमा। र साथै अब आउने समयको लागि एकदम धेरै प्रगतिको कामना पनि गर्दछु। र नेपाललाई रिप्रेजेन्ट गर्न पाउँदा अब all over the world it's a beautiful feeling for me, किनभने अब एउटा सपना जुन मैले बोकेको थिएँ कि नेपालमा आएर कसरी अब आफ्नो सपनाहरूलाई पुरा गर्ने र कसरी अरूको लागि प्रेरणाको स्रोत बन्ने, अब पक्कै पनि अब एउटा च्यालेन्ज थियो लाइफमा कि यो एउटा जुन मैले सपना बोकेको छु, जुन एउटा ठुलो क्रिकेटर हुने रूपमा मैले आफूलाई एउटा कसरी सबैको सामु प्रस्तुत गर्नेछु त्यो विषयमा पक्कै पनि सजिलो थिएन, किनभने नेपालमा अब स्पोर्ट्स भन्ने बित्तिकै त्यति धेरै अब हामीले साथ सहयोग पाउँदैनौँ। तर पनि अब त्यो यात्राहरूमा अगाडि बढाइ गर्दा, अब नेपालको लागि प्रतिनिधित्व गर्दै गर्दा, साथै अब त्यसपछि डिफ्रेन्ट फ्रेन्चाइज लिगहरूमा खेल्दै गर्दा अब त्यो मेरो मात्रै होइन कि म सँगसँगै अब हजारौँ लाखौँ जति पनि युवाहरू छन् उहाँहरूको सपना पनि त्यही बन्दै गयो। र साथै अब जसरी अब जनकपुरको टिमलाई अहिले किशोरले विजेता बनाउनमा एकदम ठुलो रोल खेलेको छ, अब भोलि पनि पक्कै पनि अब किशोरलाई पनि एउटा ठुलो अपर्च्युनिटी आउन सक्छ लाइफमा। त्यो सबै बाटोहरू यसरी नै खुल्दै जान्छ, त्यसको लागि अथक मेहनत गर्नु पर्यो। सपनाहरूलाई साकार बनाउने हरेक क्षण आफूले चाहिँ त्यो सपनाहरूमा आफूलाई भिजाउँदै जानु पर्यो र त्यो मेहनतहरूलाई कसरी अब टार्गेटहरूलाई कसरी लक्ष्यहरूलाई कसरी पछ्याउने त्यो आफूमा एउटा भनौँ न कहिले पनि हिम्मत नहार्ने चाहिँ एउटा अथोट मेहनत गरिराख्ने एउटा परिकल्पनाहरूको मध्येको एउटा संसार चाहिँ आफैले हेरिराख्नुपर्ने जरुरी नै हुन्छ। र साथै अब मेरो त एकदम नजिकको मान्छे हुनाको कारणले अब मैले नगर प्रमुखज्यूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु कि सकेसम्म जसरी अहिले मेरो दुईजना नजिकको साथीहरू क्रिकेट प्लेयरहरू चाहिँ उहाँ पनि यहीँ आएर अहिले प्र्याक्टिस गरिराख्नु भएको छ, आउने समयमा अझै यो सङ्ख्या बढ्दै जाओस्, यो ठाउँमा आएर सबैले क्रिकेटमा एउटा राम्रो अपर्च्युनिटी देख्न पाओस्। र साथै मैले अहिले मेरो टिम मार्फत, मेरो एउटा भाइ विशाल भाइ पनि यहीँ छ, टिम मार्फत मैले के जानकारी पाएँ कि देवचुली नगरपालिका यतिखेर गण्डकी प्रदेशको सबभन्दा अब्बल खेलकुद क्षेत्रमा सबभन्दा अब्बल हुन पुगेको छ। त्यस रूपमा चाहिँ म बधाई दिन चाहन्छु। साथै मोडर्न तरिकाको केही हस्पिटलहरूदेखि एजुकेसन सिस्टमहरूदेखि पनि सम्पूर्ण कुराहरूमा पनि अगाडि बढ्दै गइरहेको छ, त्यसमा पनि एकदम हार्दिक बधाई दिन चाहन्छु। र साथै विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा उहाँहरूले चाहिँ आफ्नो सहयोग पुर्याउँदै गइराख्नु भएकोमा पनि एकदम हार्दिक बधाई दिन चाहन्छु। र यहाँभन्दा अगाडि पनि अब उत्तरोत्तर प्रगति तपाईँको पनि हुँदै जाओस्। यो नगरपालिकाको साथमा सम्बन्धित सम्पूर्ण सबैजनाले चाहिँ भनौँ न अब एकदम राम्रो गर्दै जानु होला भन्ने मेरो आशा छ। र पक्कै पनि एउटा तपाईँहरूलाई जसरी हामी नेपालको लागि प्रतिनिधित्व गर्दा तपाईँहरूलाई जसरी गर्व लाग्छ, हामीलाई पनि आफ्नो ठाउँमा जति राम्रो हुँदै जान्छ त्यो सबै कुराहरू हेर्दा चाहिँ एकदम खुसी लाग्छ, गर्व लाग्छ त्यो कुराले। र I guess it's all about having hands in hands and just keep going together, rise together and keep your head high and keep the nation proud every time we go there. And it's all about expressing yourself and presenting yourself in front of people. So सम्पूर्णलाई चाहिँ फेरि पनि आजको यो कार्यक्रममा हामीलाई बोलाइदिएकोमा एकदम हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो केही शब्दहरू चाहिँ यहीँ टुङ्ग्याउँछु। Thank you so much. Thank you.